को छ हौ घरमा? दिदी, ओ दिदी।
ए बहिनी, आइपुग्यो, भित्र आउन।
ओ दिदी, म त दसैँको पो सपिङ गरेर आएको हौ।
के ल्यायो हौ बहिनी दसैँको सपिङ? म पनि हेरौँ न हौ, यसो म पनि त किन्नु मन लाग्छ।
हेर्नुहोस् ल, यहाँनिर सपिङ गरेर आएको दिदी, हेर्नु है यो। अब आज चाहिँ यस्तो महँगो महँगो दामको किनेको छु कि मैले चाहिँ। हेर्नुहोस् ल, यो कोट हो, यो चाहिँ धेर दामको छैन, यो त 5000को मात्रै छ हो। अन्त यहाँ हेर्नुहुन्छ नि, यो कुर्ता छ, 2500को मात्रै किनेको छु।
ए बहिनी, सपिङबाट आउनुभयो, कति कति दामको ल्याउनु भयो? मलाई पनि यसो हेरविचार गरेको हुन्थ्यो त्यो बहिनी।
यो त दिदी पुरा महँगोको त तपाईँले किन्नु कहाँ सक्नुहुन्छ हौ, यस्तो महँगो महँगो दामको छ यहाँ त।
हेर बहिनी, ल्याएछौ, मलाई पनि छोराहरू आउँदैछ, अब छोराहरू आएपछि म पनि किन्नु त अलिकति सक्छु कि भन्ने आशा छ, छोराछोरी दिन्छ कि भन्ने।
ल त दिदी, त्यसो भए म चाहिँ घरतिर लागेँ, पुरा घरमा काम छ कि, म चाहिँ गएको है अब घरतिर। लु है दिदी, गएको है म चाहिँ।
र म त बहिनी सपिङ जम्मै दसैँको गरिसकेछ, म त सपिङ गरेको पनि पैसा छैन, अब बिस्तारै होला, कहिले पैसा हुन्छ त्यति बेला सपिङ गर्नु पर्ला नि।
आज त कस्तो गरम, सपिङ गरेर आएको, गरमले हत्तु भयो।
ए, आइपुग्यौ? के के ल्यायौ त अन्त?
कस्तो गरम भयो, माथि दिदीहरूकोमा निस्किकन आएको कि मैले त पुरा सपिङ गरेँ, दिदीले त केही गरेको छैन रहेछ। नानीहरू परदेशबाट आएर मात्रै सपिङ गर्छु भन्दै रहेछ, मैले त डल्लै लिएर आइसकेँ।
केही गरेको छैन रहेछ उनीहरूको त, अब छोराछोरी आएर कहिले हो कहिले होला।
के हौ, यहाँ त पुरा दसैँको सपिङको कुरा पो हुँदैछ त हौ। पुरा लुगाहरू कपडाहरू ल्यायो के हौ?
यो मैले त हेर्नु नि दसैँको सपिङ हो नि पुरा गरिसकेँ, अब कसैले गरेको रहेनछ मेरो त।
ए, तिमीले त आज मात्रै, मैले त अस्ति किनिसकेँ 10,000को साडी।
आमामामा, 10,000को साडी किने भन्छ हौ, किनेको छ कि छैन?